बुधबारदेखि काठमाडौँको राष्ट्रिय सभागृहमा जारी 18औं सार्क शिखर सम्मेलन उद्घाटन सभालाई सम्बोधन गर्दै श्रीलङ्काका राष्ट्रपति राजापाक्सेले दक्षिण एसियालाई बुद्ध धर्म र संस्कृतिको केन्द्र बनाउनु पर्नेमा जोड दिएका हुन्। सार्क क्षेत्रको शान्ति र आर्थिक समृद्धिका लागि बुद्धिस्ट सर्किट बनाउन समेत उनले माग गरेका छन्। नेपाल आउन बुद्ध जन्मस्थलले निकै प्रेरित गर्ने भएकाले राजापाक्सेले दक्षिण एसियाले अब आर्थिक समृद्धि, दिगो विकास, रोजगार सृजना र लगानीमा सहकार्य गर्नुपर्नेमा जोड दिए।
It is indeed an honor to be associated with my new colleagues who are attending a summit of our grouping for the first time. I look forward to our continued engagement. Mr. Chairman, we are bound by values of unity and tolerance. SAARC's strength is in our diversity and harmonious coexistence. The region has plenty of valuable land and ocean-based natural resources and young, resourceful human capital where skills we must together promote more vigorously.
SAARC सम्बोधनका क्रममा श्रीलङ्काली राष्ट्रपति राजापाक्सेले दक्षिण एसियामा विद्यमान जलवायु परिवर्तन, प्राकृतिक सम्पदाको अधिकतम उपयोग, श्रम आप्रवासन, आतंकवाद जस्ता प्रमुख विषयको सम्बोधनका लागि क्षेत्रीय प्रयासलाई दोब्बर बनाउनु पर्ने आवश्यकता औँलाए। प्रचुर सम्पदा, ऐतिहासिक, सांस्कृतिक, धार्मिक आस्थाका कारण सार्क क्षेत्रका जनताबीच गहिरो आत्मीयता भए तापनि आवजावतमा समस्या हुँदा आम नागरिकलाई निकै अप्ठ्यारो पार्दै आएको उनको भनाइ थियो। दक्षिण एसियामा ठूलो संख्याका जनता गरिबीको रेखामुनि बस्न विवश छन्। यसको न्यूनीकरणका लागि सार्कले विशेष अभियान थाल्नुपर्ने उनको भनाइ थियो। विभेदको यो चरम अवस्थालाई सम्बोधन गर्न दिगो सहकार्यका लागि सार्क राष्ट्रको ठोस कदम आवश्यक रहेको पनि राजापाक्सेको भनाइ छ। आतंकवाद परास्त गरे यता 6% भन्दा बढीको दरले आर्थिक वृद्धि गरेको उल्लेख गर्दै राजापाक्सेले क्षेत्रीय आर्थिक सम्बन्धलाई थप विस्तार गर्न पारस्परिक लाभका आधारमा सम्बन्धलाई अझ घनिष्ठ बनाउन आवश्यक रहेको औँलाए। राष्ट्रपति राजापाक्सेले भारतले सार्कका सदस्य मुलुकको जलवायु परिवर्तन, विपद र शैक्षिक गतिविधिलाई लक्षित गरी छुट्टै सार्क भू उपग्रह सेवा उपलब्ध गराउने घोषणा गरेकोमा भारत सरकारप्रति आभार व्यक्त गरेका छन्।